Hello everyone, welcome back to my another mini vlog। म फेरि पनि मेरो अर्को मिनी भ्लग लिएर आइसकेको छु तपाईँहरूको माझमा। अनि यो मिनी भ्लग चाहिँ हो मेरो बेस्टीको बर्थडेको। अनि मेरो बेस्टीको बर्थडे चाहिँ कहिले थियो भन्दाखेरि चैत 5 गते थियो। अनि हामी चाहिँ गएको थियौँ बाल आश्रम। अनि यो आश्रम चाहिँ तपाईँहरूलाई थाहा छैन भने तपाईँहरूले मेरो बर्थडेको भ्लगमा पनि देखिसक्नु भएको छ होला। यो चाहिँ हो निश्चय बाल बालिका आश्रम। अनि यहाँ चाहिँ मेरो बेस्टी अनि आन्टी पनि आइसक्नु भएको रहेछ आश्रममा। हामी चाहिँ अलिकति ढिलो भयौँ। अनि यहाँ चाहिँ मेरो बाबा नानीहरू पुरा खेलाउँदैछ। मेरो बाबाले चाहिँ नानीहरू पुरा मनपर्छ क्या, कति धेरै नानीहरूलाई खेलाउनु मनपर्छ। अनि योसँग चाहिँ हामी चारचोटि आइसक्यौँ नि त यो आश्रम। अनि त्यही भएर नानीहरू पनि बाबासँग एकदम धेरै जमिन्छ क्या। अनि त्यस पछाडि चाहिँ हामीले अलिअलि नानीहरूको डान्सहरू हेऱ्यौँ, उनीहरूको ट्यालेन्टहरू होइन, कति राम्रो राम्रो डान्सहरू गर्छ यहाँ नानीहरूले चाहिँ। अनि अब स्कुल जाने टाइम पनि भइसकेको थियो। अनि त्यही भएर चाहिँ अलिअलि डान्सहरू हेरिसकेर चाहिँ हामी यहाँ बर्थडे स्टार्ट गर्नुलाई आमाले मेरो साथीलाई टिका लगाएर आशीर्वाद दिनु हुँदैछ। अनि कस्तो भन्दाखेरि चाहिँ नि, यहाँ आउँदाखेरि चाहिँ अर्को अर्को खालको आनन्द आउँछ क्या मनमा आश्रम आउँदाखेरि चाहिँ। अब त्यही हो, आफूले जति सकिन्छ त्यति सहयोग गरौँ होइन। हामीले गरेको सानो सहयोगले उहाँहरूलाई धेरै खुसी मिल्छ भने हामीले किन नगर्ने होइन, गरौँ, आफूले जति सकिन्छ त्यति सहयोगहरू गरौँ। अनि यहाँ चाहिँ साथीलाई टिकाहरू लगाइदिएर, खदाहरू लगाइदिएर आमाले चाहिँ आशीर्वाद दिनुहुँदैछ। अनि साथसाथै हामी सबैजनालाई, आन्टी, मलाई, बाबालाई, निशा, माइजू, हामी सबैजनालाई पनि टिका लगाएर आशीर्वाद दिनुभयो आमाले चाहिँ। यो सबैजनालाई टिका लगाएर आशीर्वाद दिइसकेपछि चाहिँ हाम्रो बर्थडे पनि सुरु भयो। किन भन्दाखेरि चाहिँ नानीहरूलाई स्कुल जानु पनि ढिलो हुन्थ्यो नि त। अनि स्कुल जानुभन्दा अगाडि बर्थडे सेलिब्रेट गर्नुपर्ने थियो। अनि तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, यहाँनिर हाम्रो सानो सानो नानीहरू स्कुल जानुलाई रेडी भएर, ड्रेसहरू लगाएर, ब्यागहरू बोकेर रेडी भइसक्नु भएको थियो। अनि यहाँ चाहिँ हाम्रो बर्थडे सुरु भयो, केकहरू कटिङहरू गर्ने। अनि आमाले चाहिँ साथीलाई केक खुवाएर चाहिँ हाम्रो बर्थडे सुरु भयो। अनि यहाँ चाहिँ हाम्रो सानो बाबुको पनि बर्थडे रहेछ क्या त्यही दिन नै। हामी सबैजनाले बाबुलाई पनि बर्थडे विस गऱ्यौँ। अनि यहाँ चाहिँ साथीले अनि साथीको मम्मी आन्टीले चाहिँ नानीहरूलाई खानाहरू सर्भ गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँबाट निस्केपछि चाहिँ हामी चाहिँ हस्पिटल जानुपर्ने थियो नि त, धरान गोपा क्याम्प। अनि सबैजना नानीहरू पनि खानासाना खाएर स्कुलतिर लाग्नुभयो। अनि हामी पनि धरान हस्पिटलतिर गयौँ। अनि म र मेरो साथीको चाहिँ प्लान भएको थियो क्या, हामी आश्रम सकेपछि चाहिँ मन्दिर पनि जाने भनेर। बट म चाहिँ हस्पिटल जानुपर्ने भएर चाहिँ साथी र अनि साथीको मम्मी आन्टी चाहिँ मन्दिरतिर लाग्नुभयो। अनि हामी चाहिँ हस्पिटलतिर लाग्यौँ। अनि यहाँ चाहिँ हाम्रो आन्टी अनि आमा बिदा माग्दै हामी चाहिँ गयौँ। अनि मैले मेरो सानसानो नानीहरूलाई पनि बाई बाई भन्दै हस्पिटलतिर लाग्यौँ। अनि हस्पिटलमा पनि पुगेर चेकअप गरेर घर फर्किँदाखेरि चाहिँ रात परिसकेको थियो गाइज। अनि यहाँ चाहिँ मैले निशालाई पनि भेटेँ, अनि मोनिकालाई पनि भेटेर चाहिँ हामीले गिफ्टहरू किनेर चाहिँ घर आउँदाखेरि चाहिँ यति रात परिसकेको थियो। अनि हामी चाहिँ बर्थडे गर्लको घर पनि आइसकेको थियौँ। अनि यहाँ चाहिँ मैले मेरो बर्थडे गर्ललाई सरप्राइज दिएको अरे, बर्थडेतिर थाहा पाइसकेको थियो। अनि मैले चाहिँ मेरो सानो फुलको बुकेले "ह्याप्पी बर्थडे बेस्टी" भनेर फेरि विस गरेँ। अनि यो फुलको बुके चाहिँ मैले आफ्नै हातले बनाएर दिएको गाइज।